हेर्न सक्नुहुन्छ साथीहरू, यहाँनिर पशुपति मन्दिर यसरी देख्न सक्नुहुन्छ, यो हो साथीहरू। अनि यहाँनिर म यसरी घुमिरहेको छु पशुपतिमा। यतिखेर पूजापाठ पूजा आराधना भइरहेको छ। अनि यहाँनिर बाबा पनि हुनुहुँदैछ, एकजना बाबा। अब उहाँसँग म यसो कुरा पनि गर्छु, के रहेछ चाहिँ, के छ, कुराकानी गर्न मिल्छ?
हजुर मिल्छ मिल्छ।
ओके। अनि तपाईँ कहाँबाट आउनुभएको, खास के हो तपाईँको नाम भन्नुहोस् त?
मेरो नाम पदम बुढा मगर, म गुल्मीबाट आएको।
ए अनि तपाईँ के गरिराख्नु भएको छ यहाँ? ध्यान गरेको देखेँ मैले, डिस्टर्ब त भएन नि तपाईँको?
नाइ भएको छैन, भएको छैन। म लगभग ध्यान सिद्धिन, अब सिद्धिन लागेछ, त्यही बसिरहेको छु।
ए अनि तपाईँहरू फेरि खास बाबा हो कि के हो, खास अलिक जानकारी दिनुहोस् त ल मलाई।
म भनेको ढोङ्गी बाबा।
ढोङ्गी बाबा हो?
हजुर।
अनि ढोङ्गी बाबाको त खास अर्थ हुन्न भन्छन् नि, के हो?
हुँदैन हुँदैन, अर्थ कहाँ हुन्छ, हुँदैन नि सर। यस्तो ठाउँमा पशुपतिमा लगभग एक वर्ष जति ध्यान गरेको, बसेको, यहाँ ध्यान गरेको एक वर्ष भइसक्यो। हुन्छ अर्थ टाइम आसी हुन्छ।
ए अनि तपाईँ पशुपतिमा कति समय बस्नुभयो, के छ तपाईँको अवस्था?
म लगभग 10 महिना एक वर्षै हुन लाग्यो होला यहाँ बसेको।
हो?
हजुर।
त्यसै गफ लाउनुहुन्छ तपाईँ? फेरि मैले यसरी चाहिँ यो सबैसम्म भिडियो हाल्छु नि, फेरि तपाईँले ढाँट्नुहुन्न, फेरि यहाँ पछि ढाँट्नु पनि तपाईँलाई गाह्रो हुन्छ फेरि।
होइन, देखिरहेको हुन्छ नि, यहीँ पशुपति आउनुहोस् न सर, अरूले मान्छेले धेरैले देखिराख्नु भएको छ त यहीँ बसेको।
तपाईँलाई यसरी सजिलै चाहिँ भिडियो गराउन पनि पाइयो होइन, कसै कसैले त भिडियो गराउन पनि दिँदैन नि त फेरि।
हजुर।
तपाईँको के हो फेरि, यसरी त मान्दैन मान्छेले।
होइन दिन्छन्।
हो?
हजुर, यहाँ दिन्छन्, बाबाले दिन्छन्, ढोङ्गी बाबाले सबले दिन्छन्।
तपाईँले के के चाहिँ ज्ञान प्राप्त गरेर यहाँ आउनुभयो, यहाँ आएपछि के के ज्ञान प्राप्त गर्नुभयो?
यहाँ म बसेको कारण चाहिँ सर, यहाँ मेरो शरीरमा दैविक शक्ति भएर हो। अब म यहाँ होइन, म केदारनाथमा बसेँ, केदारनाथमा तिन चार महिना बसेँ, मुक्तिनाथमा बसेँ।
ए अँ।
यहाँ अहिले चाहिँ मेरो अन्तिम अवस्था चाहिँ पशुपतिमा छ।
ए के तपाईँ यत्तिकै चाहिँ घरमा गरी खान नसकेर चाहिँ नि यहाँ पशुपतिमा आएर मागेर खानलाई आएको कि के हो खास भन्नुहोस् त?
होइन सर, म भिख माग्ने मान्छे परिनँ, फेरि भिख माग्दैन, अरूले फालेको खान्छु, भिख माग्न हुँदैन म।
मान्छेले त्यस्तै भन्छन् कि यहाँ फेरि आजभोलि पहेँलो कपडा लाएर चाहिँ यहाँ मान्छे यसरी चाहिँ दुई नम्बरी गरिरहेछ भन्छन् नि।
यस्तो हुन्छ क्या सर, म अब होइन होइन सर, त्यस्तो कसैले दुई नम्बरी गर्दैन यहाँ। किनभने अब म विधि विधानमा बाँधिनुपर्छ, बाजामा बाँधिनुपर्छ। मेरो शरीरमा अब देवताहरूको बास छ, धेरै देवी देवताहरूको बास छ क्या मेरो शरीरमा। उहाँको बाजामा बाँधिनुपर्छ। म त्यस्तो जे पाए त्यही भिख माग्नु हुँदैन, जे पाए त्यही खानु हुँदैन।
ए ओके। अनि साथीहरू, ल साथीहरू, यहाँ यतिखेर म पशुपतिमा छु। पशुपतिमा एउटा बाबा भेटिरहेको छु मैले। बाबासँग कुराकानी गर्ने बेलामा अहिले झकाझकी नै हुनसक्छ। यहाँ भिडियो हेर्दै गर्नु होला। म यतापट्टि अझै बाबालाई राम्रोसँग सोध्छु अगाडि राखेर। अनि तपाईँ यसरी तन्त्र मन्त्र अथवा ध्यान तपस्या गरेर बस्दा तपाईँलाई तन्त्र मन्त्र केही आउँछ?
ए के को चाहियो भन्नुहोस् न, तन्त्र मन्त्र के को चाहियो भन्नुहोस् न।
के आउँछ ल भन्नुहोस् त? ल तपाईँले ध्यान तपस्या गरेको कुन चाहिँ महादेव हो तपाईँ?
महादेवकै, महादेव हजुर, महादेव बाटोमा हिँड्ने, हजुर चेला बाटोमा हिँड्ने, महादेवको बाटो देखाएको बाटोमा हिँड्ने।
महादेवको चेलो? ल ल महादेवको मन्त्र भन्नुहोस् न त,
महादेवकै मन्त्र भन्दा अब उहाँको भाषा के हो, अब हकला हुकुर हिगराङ चिन्दुको हो।
के भन्नुभएको यो चाहिँ के भन्न मिल्छ?
हजुरको मलाई मसँग किन बोल्न आउनु भएको छ भनिरहेको छु।
ए अनि यस्तो भनेर तपाईँले बिरामीलाई ठिक गराउने पछि फेरि यसरी गाह्रो हुन्छ होला नि त, फेरि अरू भाषा पनि जान्नु भएको छ?
ए जे भने त्यही के हजुर, भन्छ नि 33 कोटी देवी देवताहरूको भाषा आउँछ के भन्छन्, भन्छन् 33 कोटी छन त कति हुनुहुन्छ सबै सर।
देवी देवताको भाषा 33 कोटी देवी देवताको भाषा आउँछ? पक्कै हो?
म यस्तो अगौरी सगौरी भने म शमशान घाटमा पनि बसेँ।
ल ल देवीको बोलौँ न।
देवी भनेको चाहिँ भन्ने देवीको झाँक्री बोल्नु भन्ने जे पाए त्यही बोल्यो भन्छन् सर। हेर्नुहोस्, यो तन्त्र मन्त्र सिक्नलाई धेरै ध्यान तपस्या गर्नुपर्छ। यही ठाउँमा सुन्नुहोस्, अब म केदारनाथ पुगेँ, म हरिद्वार, मुक्तिनाथ, यो पशुपतिनाथमा।
त्यसो भए तपाईँ कहाँ कहाँ पुग्नुभयो?
यो भनेको जसको शरीरमा दैविक शक्ति छ त्यो मात्र बोल्न सक्छ, अरू सक्दैन। यस्तो यो भाषा बुझ्ने भनेको महादेवले हो, अरूले मान्छेले, अहिलेको मान्छेले बुझ्दा नि बुझ्दैन, विश्वास नि गर्दैन।
अब तपाईँ तलबाट माथिसम्म पहेँलो कपडा लाएर बस्नु भएको छ होइन?
हजुर,
यो कपडा कस्तो मान्छेले लाउँछन् यसो पनि भनिदिनुहोस्।
यो भनेको देवी देवता, अब देवी देवता खेलाउनु जो नर्मल मान्छेले नि अब जोगी भइसकेपछि विधि विधानमा हिँडेपछि लाउनु मिल्छ। अब म चाहिँ देवी देवताहरू शरीरमा बोकेर हिँडेँ।
अब के को बाँकी छ ल भन्नुहोस् त?
अब यो तन्त्र मन्त्र धेरै छ सर। जस्तै भनेको धेरै छ सर। यो हजुर मसँग म भोलि बिहानसम्म बसेँ नि भनिदिन्छु, एक महिना बसेँ नि भनिदिन्छु, 2 महिना बसे पनि यो तन्त्र मन्त्र भनेको छु।
तपाईँलाई तन्त्र मन्त्र मात्र आएको हो कि साँच्चीकै भन्नुभएको हो? तपाईँलाई फेरि मैले नजाने पनि फेरि तपाईँ जस्तै मान्छेले जानेको हुन्छ, भोलि कमेन्ट गरे हुन्छ नि यहाँ फेसबुकमा युट्युबमा, फेरि गाह्रो होला नि।
अब यो जानेको कसैले हुँदैन सर। म यत्रो रोइ कराई भोकै बसिरहेको छु यो पशुपतिनाथमा। यो पाउनलाई धेरै चिज गुमाउनु पर्छ, झ्याप मान्छेले बुझ्दैन। यो बुझ्ने भनेको जस्तै मसान इचिको चिटिका खाचिकुली खिची भन्ने यो मसानको भुटको सुन्नुहुन्छ?
के हो, कुन भाषा हो यो चाहिँ, कुन देउता मसानको है? भुटको सुनौँ ल, भुटको। काठमाडौँको यो पशुपति मन्दिरमा के छ त्यस्तो तपाईँ यहाँ बसिराख्नु भएको छ
यहाँ भनेको जिम्दैमा आउने स्वर्ग हो, नमर्दा जिम्दैमा आउने स्वर्ग हो। यहाँ भनेको स्वर्ग नै छ। हेर्नुहोस्, तन्त्र मन्त्र यस्तो छ कि कहीँ छैन के, त्यस्तो तन्त्र मन्त्र ध्यान गर्ने नि यहाँ पाइन्छ।
है? त्यही भएर यहाँ बस्नु भएको छ होइन?
हजुर,
कहिलेसम्म तपाईँ ध्यान बस्नुहुन्छ यहाँ?
अझै बस्नुलाई फिक्सै हुँदैन। यहाँ म बस्ने भने 1-2 महिना, 3-4 महिना, 5-6 महिना नि यहीँ बस्छु, वर्ष पनि यहीँ बस्न सक्छु म।
त्यसपछि तपाईँ आफ्नो ठाउँमा जानुहुन्छ कि फेरि यहीँ कतै बसेर तपाईँले नागरिकलाई सेवा बिरामीलाई सेवा गर्नुहुन्छ?
हजुर, अब त्यो हेर्दै जाउँ सर, टाइम आएपछि थाहा हुन्छ। यहाँ म एकछिनपछि केदारनाथ जान सक्छु, मुक्तिनाथ जान सक्छु, फिक्सै हुँदैन मेरो।
तपाईँ अहिले बिरामीहरू पनि हेरिराख्नु भएको छ?
हल्का फुल्का हेरेर आउँछु।
कस्तो पाउनु भएको छ रेस्पोन्स? बिरामीलाई सन्चो गराउनु भएको छ कि त्यत्तिकै हो?
एकदम एकदम यस्तो हुन्छ सर, धेरै नै सन्चो भएको छन्। जस्तै शरीरमा कोही शरीरमा भूत प्रेतले दुःख दिएका, दुष्ट आत्माले दुःख दिएका, दैविक शक्ति भएर दुःख पाएकाहरूलाई हेरिन्छ।
भनेपछि तपाईँलाई पछि चाहिँ भेट्न सकिन्छ बिरामी भयो भने, यदि ज्यानमा कसैलाई बिरामी भएर सन्चो भएन, गाह्रो भयो भने चाहिँ भेट्न सकिन्छ होइन?
हजुर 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 हजुर, भेट्न सकिन्छ, मजाले भेट्न सकिन्छ। एले गुरु दिन रङ्गी गुङ्गे खङ्गेले जङ्गे जङ्गारा लागु रोलो ची जङ्गे। अनि यो भनेको दैविक शक्तिले मात्र बुझ्छ, जसको शरीरमा दैविक शक्ति छ त्यसले बुझ्छ, नत्र नर्मल मान्छेले बौला पागल सागल भन्छन्, तर मतलब छैन।
अनि अन्तिममा जस्तो तपाईँ ध्यान तपस्या बस्दा राति राति कता कता बस्नुहुन्छ होइन, त्यो बेलामा तपाईँलाई भूत प्रेतले तर्साउँछ होला, दुःख दिन्छ होला नि?
भूत प्रेत मसँग छ अनि कहाँ त दुःख दिने हो नि, दिँदैन।
दिँदैन
भूत प्रेत त मैले राख्नु पऱ्यो नि, बाँधेर राख्नुपर्छ सर।
कि तपाईँ आफैले अरू मान्छेलाई चाहिँ भूत प्रेत बनेर तर्साउनुहुन्छ?
त्यो पनि तर्साउनु पर्छ, गाली गर्ने मान्छेलाई त तर्साउनु पऱ्यो नि सर।
फेसबुकमा नराम्रो कमेन्ट गर्नुभयो भने त्यहाँ तर्साउने
अब त्यो त हेर्दै जाऊँ, तर ढुक्क हुन्छ।
है?
किनभने यस्तो हुन्छ सर, अब हामी भनेको देवी देवताको बाटोमा हिँडेको मान्छे, हामीले धेरै सजाय पाउनुपर्छ। यति गलत गऱ्यो भने 5 मिनट यसो ध्यान तपस्या लेट भयो भने घन्टौँ सजाय पाउनुपर्छ कि। अब कसैले गाली गर्यो भने त्यो तर्साउनु त पऱ्यो, हल्का फुल्का सजाय त दिनैपर्छ कि।
हस् हुन्छ। यत्रो ध्यान तपस्या गर्नुभएको छ होइन, काठमाडौँमै कति समय बस्नुभयो, कहाँ भारतका कति ठाउँमा जानुभयो है, तपस्या गर्नुभयो। अब देश विदेशमा तपाईँले चाहिँ शुभकामना दिनुपर्दा त हाम्रो दर्शकहरूले पनि हेर्नुहुन्छ यो भिडियो होइन, त्यहाँ पनि दुःख पाएर बसेका मान्छेहरू हुनुहुन्छ होला, उहाँहरूलाई कसरी चाहिँ आशिष दिनुहुन्छ होला?
जस्तै विदेशमा भूत प्रेतबाट दुःख पाउनु भएको छ, नेपालमै भूत प्रेतदेखि अब यो नराम्रो चिजबाट दुःख पाउनु भएको छ भने होन्दै हसन्दै हेरे सही कुतुकु यन्तेगला सिसो सिन्दिगरा हेन्दै तु हितु हुतु थिया थैल सिसोबा हान्दै कातान्दी खुतुकु कका हिकुकु हसन्द साली साली सा खाङ्गला सिस्टमा। हजुरले जहाँ तहीँ हुनुहुन्छ देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई हजुरहरूको कुलपितृ, हजुरहरूको देवी देवता मान्नुहुने देवी देवता अनि पशुपतिनाथले हजुरहरूलाई रक्षा गरून् भन्न चाहन्छु।
ल धन्यवाद।
हस्।